यो बाङ्गेलाई म अर्कोपल्ट म बिउ दिन्न पनि भनेको छ अरे। तर त्यो के यो उसको व्यक्तिगत बिउ हो कि त यो सरकारले दिएको बिउ हो हामीलाई?
अरू ठाउँमा सबैमा दुई दुई सौले बाँड्नु भने यही ठाउँमा चाहिँ यसरी बाँडिनु भनेको त यहाँ त सिधै यहाँ त अनियमितता देखिन्छ।
अब 2 गते मिटिङ हुन्छ भने के अरे उता अगाडि नै पैसा घर घरमा दिनुपर्छ भन्ने पनि हुँदैन।
मेरो नियत भाइ, मैले यो पैसा लिएर खाने नियत होइन।
महिला सङ्घको सचिव पनि हो, उहाँले यति कुरा त बुझ्नुपर्ने हो कि भोलि गएर यो पर्दाफास हुन्छ, यो मात्रै यो एउटा समूह मात्रै होइन। यहाँ
उसको गल्ती नभए अध्यक्ष यहाँ आउनुपर्ने हो नि त, किन आएन अध्यक्ष? अध्यक्ष आउनुपर्ने हो नि त, उपस्थित हुनुपर्ने हो। उसले कारणसहित खुलाउनु पर्ने, ऊ पनि खुलाउन सक्दैन, आउन सक्दैन।
यो अघि भन्यो यहाँ सचिवलाई थाहा छैन, उक्त कोषाध्यक्ष आउनु मान्दैन, के कति कारणले आउनु मान्दैन।
म पनि यो ठाउँमा म भएको भएदेखि म पनि त्यही भन्थेँ होइन, 200 रुपियाँले आएको चिज चाहिँ किन मलाई 25 रुपियाँले दियो भन्थ्यो, यो जायज हो।
कहाँबाट ल्यायो, केबाट ल्यायो, नगरपालिकाले ल्यायो कि न उता जिल्लाबाट ल्यायो, मलाई त थाहा छैन।
यो त सिधै देखिन्छ नि, यहाँ त अध्यक्ष के हो सोमकुमारी बहिनी के ऊबाट चाहिँ यो फटाइ देखिन्छ।
उताबाट चाहिँ पैसा यति छ यो लि भनेर आएको छ। अब पाउँदाखेरि हामीले नगरले किलोको 200ले दिएको छ, पाउँदाखेरि 25को 25 पाएको भनेको त अन्याय हो।
घर घर पैसा पुर्याउनु पठाइनु भनेपछि यसैमा अनियमितता र शङ्का चाहिँ प्रष्ट देखिन्छ।
दर्शकबिन, भ्रष्टाचार, अनियमितता, बलात्कार, हत्या जस्ता शब्दहरू नेपालका लागि सामान्यभन्दा सामान्य भए भन्दा फरक नपर्ला। राजनीतिक दलको आडले हो वा पावर अनि पुँजीले हो, न्याय पाउनुपर्ने मान्छेले न्याय पाउन सक्दैनन्। दर्शकबिन, नेपालमा पुँजी र पावर हुनेले कानुन किन्न त सक्लान् दर्शकबिन, तर गरिब दुखी निमुखा वर्गका लागि कानुन कानुन नै हो। यस्तै नै भएको छ मेरो देश नेपालमा। दर्शकबिन, पछिल्लो समय हत्या, हिंसा, बलात्कार, लुटपाटका घटनाहरू र भ्रष्टाचारका घटनाहरू मौलाउँदै गएका छन्। त्यसमा पनि उच्च स्तरमा राजनीतिक पावर पुग्ने सम्मका व्यक्तिहरूले त कानुनलाई किनि नै दिन्छन्, उनीहरूलाई कारबाही त हुँदै हुँदैन। तर गरिब निमुखा ती सोझा साझा जनताहरूलाई भने कानुनले मारि नै दिन्छ भन्दा फरक नपर्ला। दर्शक, भ्रष्टाचारका घटनाहरू पनि सुनिन थालेका छन् पछिल्लो समय। त्यस्तै गरी सुनसरीको रामधुनी नगरपालिका वार्ड नम्बर 7 मा रहेको भुल्के कृषक समूहकी अध्यक्ष सोमकुमारी सुनवार राईले कृषकका लागि आएको क्षतिपूर्ति रकममा अनियमितता गरेको यति बेला कृषकहरूले आरोप लगाएका छन्। गत वर्षको चैत्र महिनामा नगरपालिकाले कृषकका लागि 50% अनुदानमा उपलब्ध गराएको बर्खे धानको बिउ नउम्रिएपछि कृषकहरूले विरोध जनाएका थिए। दर्शकबिन, कृषकले यसरी विरोध जनाएपछि नगरपालिकाले आनाकानी गर्दा गर्दै बल्ल बल्ल क्षतिपूर्ति बापत रकम त उपलब्ध गरायो दर्शकबिन, तर भुल्के कृषक समूहकी अध्यक्ष सोमकुमारी सुनवार राईले कृषकले लगानी गरेको प्रति केजी 25 रुपियाँका दरले चाहिँ कृषकलाई, त्यो पनि भुल्के समूहको बैठकै नबसी थर्ड पर्सन व्यक्तिहरू प्रयोग गरेर घर घरमा पुर्याएको भन्दै कृषकहरू आन्दोलित बने। भुल्के कृषक समूहका लागि नगरपालिकाले 505 केजी बर्खे धानको बिउ उपलब्ध गराएको थियो। दर्शकबिन, 505 केजी धान उपलब्ध गरायो, तर कृषकहरूले धानको बिउ उमार्न सकेन, किनकि धानको बिउ नै खराब थियो। नगरपालिकामा कृषि विज्ञहरू छन् भनिन्छ, हेर्नुहोस् त, पावरबाटै त होला नि सायद नगरपालिकामा पनि कृषि विज्ञहरू कर्मचारीहरू राखिन्छ। हुन त कृषि विज्ञ कर्मचारी पनि कमसेकम तिनै कृषकका सन्तानलाई बनाइएको भए उनीहरूलाई थाहा हुन्छ यो धान कस्तो हो, उम्रिन्छ उम्रिँदैन। तर के गर्नु, जसलाई धान भनेको के हो, कसरी रोपिन्छ, कहाँ फल्छ त्यो थाहा छैन दर्शकबिन, त्यस्ता व्यक्तिलाई पावर पुँजीका आधारमा ठाउँमा पुर्याइन्छ। यहाँ कति कृषकका परिवारहरू कृषि पढिरहेका छन्, तिनीहरूले चान्स पाउँदैनन्। दर्शकबिन, मेरो देश नेपालमा कुरा हो रामधुनी नगरपालिका वार्ड नम्बर 7 मा रहेको भुल्के कृषक समूहको 505 केजी धान नउम्रिएपछि कृषकहरूका लागि नगरपालिकाले 505 केजी धानको बिउको 175 रुपियाँ क्षतिपूर्ति र 25 रुपियाँ प्रति केजी साउवा गरी रु 200 प्रति केजीका दरले 1,01,000 त नगरपालिकाले कृषक समूहलाई प्रदान गर्यो। तर कृषक समूहकी अध्यक्ष सोमकुमारी सुनुवार राईले 1,01,000बाट 12,625 रुपियाँ कृषकका घर घरमा, त्यो पनि कुनै मिटिङ नबसी समूहमा पुर्याएको भन्दै कृषकहरू आन्दोलित भए। त्यति मात्र कहाँ र 88,375 रुपियाँ चाहिँ हिनामिना गरेको कृषकहरूले आरोप लगाएका छन्। दर्शकवृन्द, अन्य कृषक समूहका सदस्यहरूले भने प्रति केजी 200 का दरले आफूले क्षतिपूर्ति रकम पाएको भनेपछि आफूहरूलाई थाहा भएको भुल्के कृषक समूहका सदस्यहरू बताउँछन्।
मेरो नाम बिर्खजित राई हो। जबकि हामीले यो बिउको बारेमा चाहिँ नि पटक पटक हामीले छलफल राखेपछि, कुरो राखेपछि उहाँले भन्नुभयो कि कुरो मैले उहाँ राखेको छु, भर्सक बिउको चाहिँ नि पैसा फिर्ता पाउनुहुन्छ भन्ने कुरो चाहिँ उहाँले गर्नुभएको थियो। नभन्दै पछाडिबाट चाहिँ नि अब बिउको पैसा आएछ र केही दिन अगाडि लगभग त्यही हप्ता कता भयो होला, केही समय अगाडि चाहिँ बिउको पैसा भनेर चाहिँ घरमा केटाकेटीलाई छोडिएको रहेछ। अनि केटाकेटी छोराछोरीहरूले चाहिँ बिउको पैसा अरे भनेर मलाई दिए पछाडि अनि मैले सोचेँ, अनि त्यो पहिला फिर्ता गर्ने भन्ने कुरो थियो, त्यही बिउको पैसा रहेछ भनेर मैले सोचेँ। प्रति केजी 25 को दरले नै जानकारीमा आएको, त्यति नै भनेर भन्नुभएको थियो, त्यही 25 को दरले नै बिउ खरिद गरिएको थियो। ठिक छ, अब त्यो 200 को दरले आएको पैसा चाहिँ नि कृषकहरूलाई 25 को दरले फिर्ता गरियो, त्यो ठिक छ। हाम्रो लगानी, हाम्रो गएको पैसा हामीले पायौँ, त्यो एउटा मान्य छ। तर आएको पैसा त्यसरी चाहिँ नि जानकारीमा नआइकन त्यसरी चाहिँ नि गोप्यमा राखिनु चाहिँ अलिक उचित देखिँदैन। किन भन्नुहुन्छ भने उहाँले समूहको हितको लागि भनेरै राख्नुभएको थियो यदि भने पनि उहाँले पहिलो नम्बर कुरो के गर्नु पर्थ्यो त भने समूहको हितको लागि हो भनेर उहाँले सोच्नुहुन्थ्यो भने समूह भेला गरेर उहाँले समूहलाई जानकारी गराउनु पर्थ्यो र यति पैसा तपाईँहरूको लगानी भएको हो, यो तपाईँहरूको फिर्ता गरेर बाँकी पैसा हामी यो समूहको हितको लागि हामी यो काममा लगानी गरौँ अथवा यसले चाहिँ यो कुरोमा चाहिँ हामीले सञ्चालन गरौँ भने उहाँले सल्लाह सुझाव दिनुभएको थियो भने सायद त्यसले राम्रै एउटा ऊ पाउँथ्यो पनि होला। त्यो पनि एउटा कुरो भएन। दोस्रो कुरो के भनेदेखि त उहाँको त्यो विचार थिएछ, ल 2 गते हाम्रो मिटिङ छ, त्यो स्वाभाविकै हो। अब हाम्रो 8-10 वर्ष अगाडिदेखि नै हामीले राखेको तिथिमिति त्यही हो, त्यही तिथिमितिमा नै यो समूह चलेको छ। त 2 गतेको दिन आउन बाँकी थियो भने उहाँले त्यो 2 गतेभन्दा अगाडि नै किन पैसा घर घर पुर्याउनु पठाउनु भयो? यो यदि त्यो 2 गते आएर 2 गतेको मिटिङमा उहाँले कुरो राखेर चाहिँ सबै समूहसित राखेर चाहिँ नि निर्णय गरेको भए त्यसको निचोड अवश्य आउँथ्यो, यहाँसम्म कुरो पुग्थेन पनि। र जबकि उहाँले त्यो जानकारी पनि नदिकन, कसैले जानकारी नपाइकन, सर्वसाधारण सदस्यले पनि जानकारी नपाइकन बिउको पैसा 25 को दरले फिर्ता गरिनु र बाँकी पैसा उहाँले उहाँकै विचारले राखिनु भनेपछि र घर घर पैसा पुर्याउनु पठाइनु भनेपछि यसैमा अनियमितता र शङ्का चाहिँ प्रष्ट देखिन्छ। अब यस्तै स्थितिले गाउँठाउँदेखि लिएर अब जहीँ तहीँ जतातिरको अब निकायहरूमा पनि यस्तै प्रकारको चाहिँ नीति नियम चल्दै गयो जानु हो भनेदेखि पक्कै देशमा सन्तुष्ट हुँदैन होला, होइन? मलाई त त्यही लाग्छ। किनभने गाउँतिर पनि यस्तो सामान्यभन्दा सानोभन्दा सानो कुरोमा पनि यति साह्रो अनियमित हुन्छ भने माथिल्लो निकायतिर पनि यस्तै हुँदै गयो भनेदेखि त सर्वसाधारण जनता र किसानहरूले चाहिँ एउटा सुख र शान्ति प्राप्ति त पक्कै गर्न गाह्रै पर्ला जस्तो लाग्छ।
कृषकका लागि आएको सेवा सुविधामाथि यसरी कृषक समूहकै अध्यक्षले नै अनियमितता गर्दा आफूहरूलाई दुःख लागेको पूर्व अध्यक्ष हेमप्रसाद लिम्बूले बताए।
मेरो नाम हेमप्रसाद लिम्बू। के भने यो भुल्के समूह हामीले धेरै अगाडिदेखि चलाएको, अध्यक्षता मैले धेरै वर्ष गरेको, यस्तो गद्दारी यस्तो भएको थिएन, यस्तो किसिमको चाहिँ अब अनियमितता भन्ने कुरो भएकै थिएन। तर यो जब हामीलाई हटाइयो, त्यहाँबाट नयाँ कार्य समिति चयन गरियो। अहिले उनीहरू त्यो यो नयाँ कार्य समितिले तपाईँको चाहिँ उनीहरूले एउटा पारदर्शिता केही गरेको देखिएको छैन।
जति हामीले यहाँनिर चाहिँ अब समूह चलाएर गरेको थियौँ त्यस्तो गरी उनीहरूले पारदर्शिता गरेको देखिएन। र अहिले गएर तपाईँको चाहिँ अब एउटा किसानलाई एउटा सेवा सुविधा भनेर क्षतिपूर्ति भनेर आएको कुराहरू पनि उनीहरूले यसरी चाहिँ अनियमित गर्ने, एउटा चाहिँ अब स्पष्ट तरिकाले अब यस्तो यस्तो आएको छ किसानकोहरूको लागि क्षतिपूर्तिहरू आएको छ भनेर चाहिँ नभनिकन अब त्यो बिउ तपाईँको चाहिँ अब त्यो बिउ आउँदाखेरि बिउ यहाँनिर चाहिँ कतिपय खेतहरू बाँझै भए। अब बिउको कारणले गर्दाखेरि त्यहाँ जोतखन कति गरियो, तपाईँको चाहिँ नि अब मलजल कति गरियो, अब बिउ उम्रिदिएन तपाईँको। त्यो बिउ नउम्रेपछि हाम्रो खेत बाँझिएको छ कतिपय। अब त्यो बिउ कसरी आयो त भन्दाखेरि यो समूह हामीले अब बारम्बार रिन्यू भइरहेको समूह पहिलेदेखि अब त्यो कृषकहरूलाई बिउ वितरण गरिदिनु उनीहरूलाई चाहिँ अब भनेर चाहिँ त्यतिखेर बिउ आएको बिउ हो यो। र अब त्यो 25को दरले बिउ यहाँ हामीलाई किसानहरूलाई त समूहकोलाई अरू फाल्टैलाई पनि वितरण भयो 25को दरले। 25को दरले हामीले लिएको बिउ, तर त्यो के भनेदेखि अहिले पछिबाट भेद खुल्दाखेरि अब यहाँनिर चाहिँ वरपर लगाउँ पलगाउँ सबै भेद खुल्यो नि त। अब यो के भनेदेखि अब यहाँ किसानहरूको एउटा सेवा सुविधाको लागि त अब क्षतिपूर्तिको लागि त 200 रुपियाँ किलोले हामीलाई दियो भन्ने कुराहरू यसरी चाहिँ भेद खोलेपछि अनि उनीहरूलाई हामीले आज पत्रकार सम्मेलन गर्नुको अर्थ खास गरिकन यो हो। अब यसरी चाहिँ अब उनीहरूले त्यो किसानहरूलाई सेवा सुविधा भनेर आएको कुराहरू उनीहरूले त्यसरी छलकपट गर्नु त भएन नि त। त्यो छलकपट गरेको देखिन्छ हेर्नुहोस्। अब त्यसरी अनियमितता गर्छन् भने अब त्यो के भनेदेखि 200 रुपियाँ पाउने हामीले चाहिँ अब त्यो एउटा त्यो 200 रुपियाँको भरपाई गरेर उनीहरूले चाहिँ नाम लिस्ट लिएर जानुपर्छ नि त। उनीहरूले घर घरमा त्यो 25 रुपियाँको दरले पनि त्यो घर घरमा अरूलाई फाल्टो समूहको मान्छे बाहेक फाल्टो मान्छेलाई घर घरमा पुऱ्याउनु पठाउने, अनि त्यो तरिकाले पनि भयो त समूह। त्यो एउटा
उनीहरूले चाहिँ जे होस् अनियमितता गरे।
अनियमितता, सिधै अनियमितता गरेका छन्। अहिले नयाँ कार्य समितिले यहाँ समूहको एउटा चाहिँ नि अस्तित्वहीन बनाएको छन् यो अहिले नयाँ कार्य समितिले। त्यस्तो होइन, उनीहरूले चाहिँ किनभने
तपाईँले चाहिँ कति बिउ लिनुभएको थियो?
मेरो 1 बिघा हो खेत है, मैले 30 केजी लिएको अनि घरमा पठाएछन्। अब 25को दरले जुन दरले मैले लिएको थिएँ त्यो दरले मात्रै होइन, अरूको अब अरू समूह अन्य समूहमा वरिपरि समूहहरूले पनि त्यतिखेर चाहिँ नि अब बिउको महामारीमा अब लिएको बिउ अब उनीहरूले 200को दरले पाएछन्, अरू समूहहरूले वरिपरि क्षतिपूर्ति भनेर सेवा सुविधा भनेर चाहिँ सरकारले दिएको एउटा चाहिँ अनुदान स्वरूपहरू दिएको रहेछ। तर यहाँ चाहिँ अब उनीहरूले चाहिँ त्यो अनियमितता गरेको देखिन्छ, किनभने हामीले त्यो स्पष्टीकरण यो के अरे पारदर्शिता पनि गरेनन्। अनि उहाँनिर चाहिँ यसरी त्यसरी आएको छ सेवा सुविधाको किसानको लागि आएको पैसाहरू भनेर उनीहरूले हामीलाई कुनै सुझाव सल्लाह नगरिकन उनीहरूले आफ्नो मन खुसी घर घरमा पैसा पठाएका छन् 25को दरले, जुन दरले किन्यौँ त्यही दरले मात्रै। अहिले पछिबाट यो अब भेद खुल्यो हो, त्यो निर्णय गर्ने अब त्यो 2 गतेको निर्णयमै बाँड्नु पर्थ्यो नि त। त्यो के भनेदेखि अब त्यो पैसाहरू अगाडि किन बाँडियो त? 25 जुन दरले किन्यो त्यही दर चाहिँ अगाडि किन उनीहरूले 25को दरले घर घरमा पुऱ्याउनु पर्ने मतलब के थियो होइन? अब त्यहीँ त तपाईँको चाहिँ नि अब उनीहरूको गल्ती छ। अनि यहाँनिर चाहिँ अब यसरी बसौँ भनेर समूहमा बोलाउँदा उनीहरू उपस्थित नहुने, वरपर के अब उहाँ यताउता चाहिँ नि अब अलग गिन्ने जस्ता अब उनीहरूको क्रियाकलापहरू भइरहेछ यहाँ। त्यसरी त भएन नि हजुर। हामी किसानहरूलाई जति एउटा सुलभ सुविधाहरू आएको,
अन्य समूहले कृषकका लागि क्षतिपूर्ति रकम प्रति केजी 200 का दरले वितरण गरेको, तर भुल्के कृषक समूहले भने अरू मान्छे प्रयोग गरेर घर घरमा कृषकले खरिद गरेको रकम प्रति केजी 25 का दरले उपलब्ध गराएर आफूलाई चित्त नबुझेको पूर्व अध्यक्ष लिम्बूले बताए। आफ्नो कार्यकालमा यस्तो नभएको उनले बताएका छन्।
मेरो कार्य भरि यस्तो खालको अनियमितता कहिले भएको थिएन। एकदम राम्रो चलाइरहेको एउटा चाहिँ भुल्के समूह भनेर चाहिँ अनि पछिबाट यो नयाँ कार्य समितिले यो गरेको कुराहरू छ, अनियमितता गरेको छ।
यता नेपाली काङ्ग्रेस रामधुनी वार्ड नम्बर 7 का सभापतिले भुल्के कृषक समूहकी अध्यक्षले अनियमितता गरेको आरोप लगाएका छन्। कृषकले खरिद गरेको रकम प्रति केजी 25 का दरले भुल्के कृषक समूहकी अध्यक्ष सोमकुमारी सुनवार राईले त्यो पनि केटा केटीलाई प्रयोग गरेर घर घरमा पुर्याउने काम गरेको। तर तिनै कृषकले प्रति केजी 25 का दरले बुझेको भनी हस्ताक्षर समेत नगराई एउटा कृषकको हितमा काम गर्ने एउटा कृषि समूहले नि यस्तो गैर जिम्मेवारी पूर्वक काम गरेको भन्दै लिम्बूले आपत्ति समेत जनाएका छन्। दर्शकबिन,
म जगतबहादुर राई, रामधुनी 7 नेपाली कङ्ग्रेसको वडा सभापति। यो चाहिँ मलाई पनि स्पष्ट रूपमा पहिला त थाहा थिएन, हिजो बिहानको कुरा हो। यहाँ सबै हल्लाखल्ला हुँदाखेरि 25 रुपियाँले हामीले पायौँ भन्ने कुराहरू चाहिँ सुन्यो होइन। तर खास गरी मैले वरपर फेरि फोन गरेर सोद्धाखेरि 2 नम्बर साबिक वार्ड नम्बर 2 होइन, र साबिक यहीँकै साबिक 8 को पनि तल्लोपट्टि यहाँ हाम्रो उहाँ हुनुहुन्छ के सानो किसानको समूहको मेम्बरहरू, उहाँहरूले 200 को दरले दिनुभएको रहेछ। तर यहाँ चाहिँ फेरि कस्तो खालको वितरण भयो, यो यहाँ 25 रुपियाँले केजीले हिसाबले वितरण भयो। तर पनि यहाँ कस्तो खालको भने थर्ड पर्सन मान्छेको हातबाट घर घरमा पैसा पुऱ्याइदिने, यो फल्नालाई पुऱ्याइदिए हुँदा पुऱ्याइदिने, कसैको नानी केटाकेटीको हातबाट घरको गार्जेनलाई पुऱ्याइदिने होइन। अनि यहाँ अहिले सुनवाईमा आउँदाखेरि 2 गते चाहिँ मिटिङ बसेर दिने भन्ने कुरा सुनवाईमा आयो। त यो त अनियमित भयो भने त 2 गते बसेर दिने भन्दा अगाडि नै पुगिसकेको छ मान्छे घर घरमा 25 रुपियाँको दरले। अनि त्यसो भएकोले गर्दाखेरि यहाँनिर अनियमित भन्ने कुरो त अब स्पष्ट छर्लङ्गै भयो। अब फेरि यहाँ कस्तो खालको भने यो वितरण गर्ने हाम्रो यो सोमकुमारी बहिनी भनेको महिला सङ्घको सचिव पनि हो होइन, एमालेको महिला सङ्घको सचिव पनि हो। उहाँले यति कुरा त बुझ्नुपर्ने हो कि भोलि गएर यो पर्दाफास हुन्छ, यो मात्रै यो एउटा समूह मात्रै होइन यहाँ होइन। जस्तै साबिक 2 मा छ, साबिक 1 मा छ, साबिक 4 मा पनि छ समूहहरू, र यहीँ पनि अब 3-4 वटा समूह छ होइन। अब सानो किसानबाट पनि दिइरहेको छ। भने पश्चात उसले यसरी दिँदाखेरि भोलि गएर यो मेरो कुवाहरू चाहिँ उदाङ्गिन्छ भन्ने कुरो त उसले यसबाट थाहा पाउनुपर्ने हो। उहाँले यो पनि नगरेर गुपचुपमा राखेर अब मान्छेलाई चाहिँ अब उसको आफ्नो जालमा राखेर अब भित्रभित्रै उहाँले चाहिँ पैसा पुऱ्याउने, घर घरमा पुऱ्याउने काम भयो। यो त सिधै देखिन्छ नि, यहाँ त अध्यक्षकै सोमकुमारी बहिनीकै ऊबाट चाहिँ यो फटाइ देखिन्छ। किनभने 2 गते कि अगाडि उनीहरूले चाहिँ मिटिङ राखेर ल यति पैसा आएको छ यस्तो गरेर, एउटै समूह हो नि त, व्यक्तिगत होइन नि त्यो त समूह हो नि। समूहको मेम्बरहरूलाई सट्टै राखेर होइन मिटिङ राखेर यति यति पैसा आएको छ, यो कहिले वितरण गरौँ अथवा राख्छ उसको कोषमा राख्ने हो भने पनि त्यो माइन्टिङले सर्वसम्मतिबाट पास गरेर राख्दाखेरि केही खाँचो नहुने हो, कुनै ऊ नहुने हो, राख्नु सक्छ उनीहरूले। तर यहाँ त के हो भने अब त्यो एउटा अब अस्ति अघि हाम्रो सचिवले भन्नुभयो 2 गते मिटिङ राख्ने भने, तर 2 गते भन्दा अब अहिले नै पैसा भित्रभित्र घर घरमा पुगिसकेको छ। अब कसैले चाहिँ अब कसैको थर्ड पर्सन मान्छेको हातबाट पठाइएको छ। यसमा पनि प्राविधिकहरू छन् होइन। अब यो बिउहरूको अब यो कृषिहरूको प्राविधिकहरू छ, उहाँहरूले चेक गरेर चाहिँ पठाउनु पर्ने हो। तर के हतारमा के भएर यस्तो खालको भइरहेछ, यो पनि उहाँहरूको पनि कमी कमजोरी चाहिँ देखिन्छ। किनभने यो बिउ पलाउँछ पलाउँदैन भनेर पछाडि गएर 2 नम्बरमा सबै मान्छेहरूको कसैको पनि बिउ पलाएन। नपलाइसके पश्चात यहाँबाट डेलिगेसन गरेर 2 नम्बर साथीहरू डेलिगेसन गरेर हाम्रो उपमेयरलाई भेटेर उहाँले कम्प्लेन गर्दाखेरि उपमेयर पनि अनुगमनमा आउनुभएको थियो। अनि कसैको बिउ नपलाइसकेपछि पछाडि गएर यो चाहिँ आएको हो होइन। अब यो बिउ भनेको अब कहाँबाट कुन चाहिँ ऊबाट ल्याएको हो, अनि उहाँहरूलाई जरिमाना सहित होला सायद यो होइन, यो क्षतिपूर्तिसहित यहाँ आएको। तर यहाँ आइसके पश्चात चाहिँ अब उहाँबाट पनि अब होइन मेरो अब नगरपालिकाले त गर्यो, तर नगरपालिका पनि त्यति साह्रो ज्ञान भएन होइन, उहाँहरूलाई पनि के भन्ने। तर पछाडि गएर जो क्षतिपूर्ति आएको हो नि त, वार्डमा आइसकेपछि वार्डले चाहिँ गर्नुपर्ने काम चाहिँ अलिकति अनियमित तरिकाले गर्यो। अरू ठाउँमा सबै 2-2 सौले बाँड्नु भने यही ठाउँमा चाहिँ यसरी बाँडिनु भनेको त यहाँ त सिधै यहाँ त अनियमित देखिन्छ। यो त यहाँकै वार्ड के अरे यहाँको अध्यक्ष समूहको अध्यक्षले गलत गरेको। उयो अघि भन्ने यहाँ सचिवलाई थाहा छैन, ऊ त्यो कोषाध्यक्ष आउनु मान्दैन, के कति कारणले आउनु मान्दैन। हुन त यो सचिव अब त्यस्तोमा अलिकता त्यो लागेको मान्छे पनि होइन यो सचिव। अब अहिले कता कता सिग्नेचर गरे भनिन्छ, के के भनिन्छ, उहाँ सोझो मान्छे हो। मलाई यस्तो लाग्छ यो यस्तो खालको यो अनियमितता होइन, कुप्रचलनहरू यस्तोलाई चाहिँ अब हटाउँदै जानुपर्छ। मेरो तर्फबाट पनि यस्तोलाई चाहिँ सख्त सख्त कारवाही गर्दै जानुपर्छ। किनभने यहाँनिर अब अहिले अधिराज्यभरि नै यस्तो खालकोहरू कुप्रथाहरू होइन, दुरुपयोग सिस्टमहरू, यो सिस्टमलाई चाहिँ अलिकति चेन्ज गरेर सही ठाउँमा सिस्टममा चाहिँ ल्याउनुपर्छ। यो नि यस्तो खालको भ्रष्टाचारहरू सानोदेखि लिएर ठुलोसम्मको भ्रष्टाचारहरू अहिले यस्तै भइरहेको छ, मौलाइरहेको छ नेपाल देश विदेशमा। त्यसले गर्दाखेरि अब अहिले वडादेखि नै यस्तो सिस्टमहरूलाई चाहिँ हटाउनु आवश्यक देख्छु म, र यस्तोलाई कारवाही गर्नु चाहिँ पर्छ।
यता साना किसान बक्लौरीका सञ्चालक समितिका सदस्य गणेश बहादुर अधिकारीले भने भुल्के कृषक समूहकी अध्यक्षले नै कृषकका लागि आएको रकममा अनियमितता गरेकै आरोप लगाएका छन्। उनले भने साना किसानले पनि नगरपालिकाले उपलब्ध गराएको धानको बिउ नउम्रिएपछि नगरपालिकालाई जानकारी गराएको र सबै समूहलाई नगरपालिकाले प्रति केजी 200 का दरले रकम उपलब्ध गराएको बताए। तर साना किसानले आफ्ना समूहका कृषकहरूलाई 200 प्रति केजीका दरले वितरण गरिसकेको पनि उनले जानकारी दिए।
मेरो शुभ नाम गणेश बहादुर अधिकारी, रामधुनी 7। नगरपालिकाले हामीलाई पनि बिउ दियो। हामी त अब सालै पछि दुईपल्ट नै हामी साना किसानबाट बिउ वितरण गर्छौँ क्या। हामी कहिले तर्रा, कहिले इटहरी, कहिले इनरुवाबाट ल्याएर पनि चैते बिउ अनि अब यो यतिखेरको बिउ हामी वितरण गर्दै आएका छौँ। हामी त्यहाँका कृषकहरूलाई के गर्छौँ भने अनुदान पनि गर्छौँ क्या। हामी अब 60 रुपियाँ 65 रुपियाँमा किनेर ल्यायौँ भने हामी 10% छुट गरेर पनि त्यसरी हामीले वितरण गरिरहेको छ। अहिले पनि हामीले यो बिउ पहिले सुरु सुरुमा हल्ला के भयो भने 25 रुपियाँ किलो 25 रुपियाँ किलो भन्ने कुरा भयो होइन। अनि पछाडि 35 रुपियाँ किलोको कुरा पनि आयो होइन। अनि पछाडि हामीले यहाँ कतिले 35ले पनि बेचे होलान् बिउ, हामीले 25ले नै यो बिउ पहिले पैसा लिएको हो, बेचेको हो। अनि हाम्रो साना किसानबाट पनि सबै समूहका सदस्यहरूलाई नै हामीले बिउ वितरण गरेको हो। र अहिले हामीले उम्रेन, बिउ उम्रेन, कम्प्लेन आयो। अनि त्यो कम्प्लेन त अब मैले हाम्रो सञ्चालक समितिको मार्फतबाट त मैले यहाँ हाम्रो साथबाट त समूह अन्तर्गत अब हाम्रो समूहको 3 नम्बर अन्तर समूह पर्छ, त्यो अन्तर्गतको म सञ्चालक समितिको सदस्य भएपछि त्यहाँको जति पनि भएको क्षतिपूर्तिको बारेमा जानकारी मैले गराउनुपर्छ। र मैले त्यहाँ जति पनि डाटा तयार गरेर लगाएको बिउ आयो त्यो मैले उहाँ लगेर पेसेँ, लु बिउ यसरी यसरी उम्रेन अरे, यस्तो यस्तो कम्प्लेन आयो भनेर मैले जानकारी गराइसकेपछि अनि अब ठिकै छ बिउ आएन त्यस्तो भएछ भने हामी उहाँबाट यहाँबाट उहाँ जानकारी गराउँछौँ भनेर हाम्रो अब त्यहाँ अफिसबाट अध्यक्ष जानुभयो भरत दाई, अनि हाम्रो मिन सर छ, उहाँहरू उहाँ अफिसमा गएर बिउ नगरपालिका गएर अब बिउ यस्तो यस्तो भयो भनेर जानकारी भएपछि अब सबैतिरबाट गयो, त्यस्तो जानकारी भएपछि अब त्यहाँको बोर्ड बैठकले के निर्णय गर्यो, अब क्षतिपूर्ति बापत अब केही रकम दिनुपर्छ भन्ने बोर्डले पास गर्यो होला। अनि अहिले अब प्रति किलो अब 200 का दरले उनीहरूको चाहिँ निर्णय के रहेछ भने 2 किलो बराबरको बिउले एक कट्ठा खेत रोप्छ, एक कट्ठा खेत रोपेपछि त्यसको क्षतिपूर्ति बापत कति दिने त भन्दाखेरि एक कट्ठाको 400 को दरले दिने भनेपछि मतलब एक कट्ठा खेतको 400 दिने भनेपछि जसले 20 किलो बिउ लग्यो होइन, 20 किलोको उसले कति पायो त भन्दा 10 किलोको पायो, 10 किलोको 10 चौको 40, उसले 4000 पायो नि त। हो त्यो हिसाबले हामीले वितरण गरिसक्यौँ भन्दा पनि अहिले 3 जना बाँकी छ। अब भोलि हामीले 10 बजीभित्रमा त्यो पनि पठाइदिँदैछौँ त्यो समूहका साथीहरूलाई। अब यहाँ हाम्रै समूहको एकजना भाइ छ, उसले पनि अस्ति गएर 8000 कति लिएर आयो। हाम्रो हामी यहाँबाट ल्याएर हामी यहाँ दिँदैनौँ, जबकि हामीलाई त त्यो पैसा भनेको त उहाँबाट नगरबाट को व्यक्तिले कति लिएको छ छुट्टिएर आएको पैसा हो यो। यो कसैले यहाँबाट गोजीबाट दिने पैसा होइन, होइन उहीँबाट फलानुको नाममा यति बिउ छ यति पैसा भनेर उहीँबाट छुट्टिएर आएको छ, किलोको 200 को दरले आएको पैसा हो। तर यहाँ के चाहिँ सम्मान भएछ भन्ने कुरा अब हिजो हामीले थाहा पायौँ होइन। सुन्नमा आउँदाखेरि अब 20 किलो लानेलाई पनि 500 रुपियाँ दिएछन्, त्यो पनि कहाँ लगेर भन्दाखेरि फलानुलाई दिनु है भनेर घर घरमा लगेर दिने कुरा पनि होइन यो, हो कि भयो एउटा कुरा। अनि अब मिटिङ बस्ने कुरामा अब 2 गते मिटिङ हुन्छ भने के अरे उता अगाडि नै पैसा घर घरमा दिनुपर्छ भन्ने पनि हुँदैन होइन। समूहमा राख्नुपर्छ बनाउनुपर्छ भनेदेखि त त्यही समूहको व्यक्तिले के गर्नुपर्ने छ, प्यान नम्बर दर्ता गर्नु छ भने त त्यही समूहको मान्छेले पैसा उठाएर गर्नुपर्छ, के गर्नुपर्छ त्यो उठाएर त्यतिखेर गर्ने हो नि। उताबाट आएको अनुदानको पैसा त्यहाँ राखेर चाहिँ के अरे व्यक्तिले राखेर यो चाहिँ यहाँ हामीले यस्तो गर्न राखेको भन्न मिल्छ? मिल्दैन नि त। त्यो अध्यक्ष सिधै अब उसको गल्ती नभए अध्यक्ष यहाँ आउनुपर्ने हो नि त, किन आएन अध्यक्ष? अध्यक्ष आउनुपर्ने हो नि त, उपस्थित हुनुपर्ने हो, उसले कारणसहित खुलाउनु पर्ने, ऊ पनि खुलाउन सक्दैन, आउन सक्दैन। अब काहीँ उता के अरे वार्ड अध्यक्षले फोन गर्दाखेरि के भने अरे भनेदेखि मलाई 165 को दरले दिएको छ भने अरे, त्यहाँ पनि 165 को दरले होइन, त्यहाँ पनि 200 को दरले दिएको छ अरे। हामीले फोन गरेर सोधिदिएका साथीहरूलाई होइन, वार्ड अध्यक्षको घर मुनतिर हाम्रो सीताराम कार्की भन्ने भाइ छ होइन, त्यो भाइलाई फोन गरेर सोद्धाखेरि होइन हामीले 200 को दरले पाएको हो भने क्या, वार्ड अध्यक्षलाई चाहिँ वार्ड अध्यक्षले त्यो भाइलाई 165ले पायौँ भने अरे। त्यस्तो त्यस्तो खालको झुट्टा झुट्टा कुराहरू पनि यहाँ सुन्नमा आएको छ। यहाँ तलतिर अर्को एउटा समूह छ, त्यो समूहले चाहिँ 35ले दिउँ भन्ने खालको कुरा पनि भएको छ। यहाँ अर्को एउटा समूह छ, त्यसले पनि 165ले मात्रै दिएको छ भन्ने कुरा भइरहेको छ क्या। यहाँ यो पाउनुपर्ने सही 200 रुपियाँ दरले पाउनुपर्ने हो क्या।
यो कसैले यहाँबाट दिएको होइन, उहीँबाट छुट्टिएर आएको छ फलानाको नाममा यति भनेर। यहाँ हामीले त पहिले बिउ बाँड्दैखेरि नाम टिपेर दिएको छ नि त, त्यसै दिएको छैन नि त।
यस विषयमा भुल्के कृषक समूहकी अध्यक्ष सोमकुमारी सुनुवार राईले भने हामीसँग कुरा गर्दै भनिन्, आफूले कृषकका लागि प्रति केजी 25 का दरले वितरण गरेको बताइन्। बाँकी 175 रुपियाँ प्रति केजी चाहिँ आगामी भदौ 2 गतेको समूहको बैठक बसेर वितरण गर्ने जानकारी दिइन्। प्रति केजी 25 का दरले जुन कृषकले खरिद गरेको साउमा 25 रुपियाँ दिन चाहिँ कुनै मिटिङ नबस्नु पर्दो रहेछ, तर क्षतिपूर्ति बापत आएको 175 रुपियाँ दिनका लागि चाहिँ बैठकै बस्नुपर्ने।
अब मैले यो पैसा लुकाएको भए छिपाएको भएदेखि होइन, तपाईँको मैले चाहिँ 200 रुपियाँले आएको चिज चाहिँ 100 रुपियाँले भनेको भएदेखि मलाई यस्तो विवाद गर्दा हुन्थ्यो। म त यो मैले यो लुका उहाँ जतिजना मलाई सोध्न आउनुभएछ म नभएको बेलामा, त्यस पछाडि मैले सम्बन्धित मान्छेहरू सोध्न आइसके पछाडि किन आएको रहेछ, के गर्न आएको रहेछ भन्ने बुझ्नलाई पनि हाम्रो रिजन दाजुसँग पनि सम्पर्क गरेँ होइन। अनि तपाईँ किन आउनुभएछ भनेको, अनि बहिनी यसरी बिउको पैसा लिएको हो भनेर सोध्न आएको थिएँ भन्नुभयो। ठिकै छ, लिएको हो दाजु, अनि कसरी भन्नुभयो। 200 रुपियाँ केजी नै हो भाइ यो 200।
अनि जस्तो यहाँले भन्नुभयो कृषकहरूले आफ्नो साउ पैसा मागे गरे मैले दिएँ भन्नुभएको छ नि, कुनै मिटिङ बस्नु पर्दैन, तपाईँले आफू स्वेच्छाले दिन पाउनुहुन्छ यो पैसा?
हजुर, मिटिङ बस्नुपर्छ भाइ, यो त यो यसमा सुन्नु।
सचिवजीलाई यस विषयमा जानकारी छैन। मेन त सचिव पनि यो मिटिङमा त सामेल हुनुपर्ने हो, उहाँलाई जानकारी छैन।
हजुर हजुर छ, हजुर
यहाँले एक त सचिवलाई चाहिँ खाली चेकमा साइन गराउनु भएको भनेर सचिवज्यूले आफै स्वीकार गरिसक्नु भएको छ।
हजुर
खाली चेकमा साइन समेत गराउनु भएको छ नि त।
हजुर
चेक त कति रकमको काट्नु पर्थ्यो होला, तर त तपाईँले सचिवज्यूलाई चाहिँ खाली चेकमा साइन गराउनु भएको हो।
हजुर हजुर।
किन खाली चेकमा साइन गराउनु भयो?
यहाँ यसो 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 भन्छु भाइ, यसमा अलिकति यसो भन्छु म।
रकम त यति उति निकाल्ने भनेर त त्यहाँ थाहा हुनुपर्ने हो नि।
हाम्रो 1,01,000 रुपियाँ बजेट आएको हो है। अनि अब त्यहाँ के अरे खाता खोलिसकेपछि 5,000 डिपोजिट हुन्छ होइन। 5,000 डिपोजिट भएछ ठिक छ, त्यहाँनिर काट्नुपर्छ भने मैले 96,000को चाहिँ काट्नुपर्छ होइन।
हजुर,
होइन 5,000 चाहिँ त्यहाँनिर राख्नु पर्दैन, शून्य खातामा खोल्नुपर्छ के अरे राख्दा पनि हुन्छ भने म सबै पैसा झिकेर ल्याउँछ भनेर चाहिँ चेकमा त्यसरी साइन गराएको हो।
तर उहाँलाई जानकारी गराउनु भन्ने छ नि त, तपाईँले सिधै साइन गर्नुभयो, अरू केही भन्नु भएन, यति रकम उति रकम त जानकारी दिनु भएन।
होइन, 1,01,000 रुपियाँ मसँग भरपाई पनि छ भाइ।
होइन, सचिवज्यूलाई त जानकारी दिनु भएन नि त, तपाईँले यति पैसा निकाल्दैछौँ भनेर त केही जानकारी दिनु भएन, उहाँले केही टिपोट गर्नु भएन।
होइन नि भाइ, 1,01,000 रुपियाँ मसँग तपाईँहरूलाई मैले ब्याङ्कमा डिपोजिट गरेको भरपाई पनि गराउन सक्छु होइन।
होइन, 1,01,000 त डिपोजिट भयो हो तपाईँले भनिसक्नु भएको छ, तर जुन बेला सचिवज्यूलाई तपाईँले साइन गर्दाखेरि यति पैसा हामी निकाल्दैछौँ यस्तो कामको लागि भनेर त जानकारी गराउनु भएको रहेन रहेछ नि त।
हजुर,
खाली चेकमा साइन गराउनु भयो, तपाईँ चेक लिएर हिँड्नुभयो।
मैले खाली चेकमा चाहिँ साइन गराएको यो म मान्छु भाइ होइन।
हो,
तर मैले भनिहालेँ नि, शून्य खाता राखेर झिक्न पैसा पाइन्छ भने 1,01,000 रुपियाँ झिकेर ल्याउने हो होइन। होइन, त्यहाँको व्यवस्था अनुसार 5,000 चाहिँ काटिन्छ भने त्यो 5,000कोबाट 96,000 रुपियाँ पैसा निकालेको हो।
कति पैसा निकाल्नुभयो? 96,000 पैसा निकालिसक्नुभयो।
हजुर
अनि निकालिसकेपछि त्यही 96,000बाट निकालेर तपाईँले 25-25 का दरले जुन कृषकले बिउमा लगानी गर्नुभएको थियो त्यो दिनुभयो, तर त्यो पनि तपाईँले चाहिँ आफ्नो समूहका मेजर फाइभसँग बसेर मिटिङ नगरी दिनुभयो, त्यो त मिटिङ बस्नु पर्थ्यो होला।
हजुर हजुर हजुर। मेजर फाइभको भन्दा पनि भाइ होइन, मैले भनिहालेँ कोषाध्यक्ष मेरो स्वयं कृषक हो, उहाँको पनि लगानी छ होइन, उहाँहरूले नै माग्नुभएको हो पैसा होइन। हाम्रो जति छ पाउने कुरा त दिँदै गर्दा हुन्छ, हामी लिन्छौँ भन्नुभयो। त्यही भएर म भाइ म एक्लै बसेर होइन भाइ, मैले एक्लै बसेर त्यो पैसा वितरण पनि गरिनँ।
तर यो त समूहप्रति विश्वास भएन नि।
हामी दुईजना कोषाध्यक्ष र म बसेर चाहिँ पैसा वितरण गरेका छौँ।
कोषाध्यक्षज्यू कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ अहिले?
यहाँ आउनुहुन्न भाइ।
यहाँ हुनुहुन्न है।
हजुर,
तर जानकारी छैन भन्ने हिजो कुरा गर्दै हुनुहुन्थ्यो है, र यो चाहिँ
यस्तो नि भाइ, कहिलेकाहीँ मान्छेलाई आक्षेप लाउनुलाई होइन, यो जुन वातावरण बनाइन्छ नि त्यो तरिकाले चाहिँ हुँदैन भाइ।
समूहभित्रैबाट त आक्षेप लगाइँदैन होला नि। होइन, एउटा जिम्मेवारी पदमा
हजुर यो जिम्मेवारी।
बसिसकेपछि एउटा मेजर फाइभभित्र बसेको व्यक्तिले त अध्यक्षमाथि नै आक्षेप त लाउँदैन होला।
हजुर हजुर
तर तपाईँले कुनै यो 25 रुपियाँ दिने निर्णय पनि गर्नु भएन, घर घरमा पुर्याइएको भनेर के कृषकहरूले भनिराख्नु भएको छ, नानीहरू बच्चाहरूलाई छोडिदिएको भन्ने पनि कुरा आइरहेछ, तर यो त गलत हो नि।
हजुर। यस्तो नि भाइ, गलत त हो यो। मैले जब 25 रुपियाँ पैसा लिनलाई घर घर जाँदाखेरि पनि मैले निर्णय गरेर लिएको होइन नि भाइ है। कृषकलाई कति बिउ चाहिन्छ, म कृषकहरूलाई पछि पछि गएर कति चाहिन्छ के चाहिन्छ भनेर मैले उहाँहरूलाई कुरा गरेँ होइन। तपाईँलाई कति केजी बिउ चाहिन्छ, जस्तै टेकबहादुर तामाङको घरमा गएँ म होइन, तपाईँलाई कति बिउको आवश्यक पर्छ, यसो 50%मा आउने अनुदानमा हाम्रो कृषक समूहलाई दिइँदैछ भने तपाईँलाई कति चाहिन्छ, उहाँलाई उहाँको टिपाएँ, मैले टिपेँ। अनि उहाँसँग 25 रुपियाँले भाइ, पछि नगरले 35 रुपियाँको यो व्यवस्था गरेको छ होइन।
तर मैले 25 रुपियाँले उहाँहरूसँग पैसा लिएँ अनि मैले त्यसरी नै दिएँ। मैले त्यतिखेर पनि निर्णय गरेँ, यो मैले निर्णय गरेर मेरो कृषक समूहका यतिजना कृषकहरूलाई चाहिँ बिउ चाहिन्छ भनेर निर्णय गरेर व्यवस्था गर्नुपर्ने त्यो कुनै पनि निर्देशन पनि थिएन पनि, मैले त्यो गरिनँ पनि होइन भाइ। अनि अब अहिले मैले अब यो मेरो यो आएको साउनकै बजेट हो होइन, तपाईँहरूलाई थाहा छँदैछ साउनकै बजेट हो। म अब यो भदौको मेरो यो साउनको बैठकमा मेरो कुरा राख्न सकिनँ होइन। मेरो यो भदौको 2 गते बैठक बस्दैछ समूहको, त्यो समूहमा म फेरि पुनः जानकारी गराउँछु उहाँहरूलाई। मैले हिजो पनि मेरो समूहको सबै सम्पूर्ण साथीहरूलाई चाहिँ बोलाएर उहाँहरूलाई जानकारी गराएको छु। अब यो उहाँहरूलाई जानकारी गराइसके पछाडि हामी 2 गते पुनः बैठक बसेर चाहिँ छलफल गरिन्छ, त्यतिखेर गरिन्छ भन्ने कुरा भएको छ।
जस्तो अहिले कृषकले त्यो भनौँ न बर्खे धान लाउँदाखेरि बिउ आएको विषयमा यो विवाद भइराखेको छ है, र यहाँले चाहिँ 25 रुपियाँ साउका दरले वितरण गर्नुभयो, तर त्यतिखेर त पैसा पुरा आएको रहेछ कि 200 रुपियाँको दरले तपाईँले वितरण गर्नु पर्थ्यो नि त।
हजुर हजुर
तपाईँलाई 25 रुपियाँ दिनलाई मिटिङ बस्नु परेन।
हजुर
अब आएको क्षतिपूर्ति बापतको 175 रुपियाँ दिनलाई चाहिँ तपाईँलाई मिटिङ बस्नु पर्यो।
ए हजुर
हेर्नु त कस्तो हाँस उठ्दो कुरा होइन त, यो आफै सोच्नु न, यो त लाज लाग्ने कुरा भयो नि।
होइन भाइ, यो त के हजुर
एउटा जिम्मेवार व्यक्ति भएर चाहिँ तपाईँलाई साउ पैसा दिनलाई चाहिँ मिटिङ पनि बस्नु परेन, पैसा त एकमुष्ट आएको रहेछ।
हजुर हजुर
पहिलो चरणमा चाहिँ कृषकहरूलाई उहाँहरूको साउ वितरण गरिदिनुहोस् भनेर आएको थियो भने त्यो ठिक थियो, तर तपाईँसँग टोटल पैसा आयो तर मिटिङ पनि बस्नु भएन।
हजुर ठिक हजुर हजुर
कोषाध्यक्ष र अध्यक्षज्यू मिल्नुभयो, माग गर्नेलाई वितरण पनि गर्नुभयो, कतिपय व्यक्तिहरूको साइन गराउनु भयो पैसा बुझिलिएको भनेर, कतिपयको सिग्नेचर गराउनु भएको छैन।
हजुर हजुर हजुर
यो स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न
हजुर म स्वीकार्छु, किन नस्वीकार्नु, मैले गरेको कुराहरू हो कि।
होइन?
अब म यो पुनः मैले
किन कहाँनिर चुक्नु भयो त्यो? अरू जतिलाई चाहिँ तपाईँले साइन गराउन छोड्नुभयो नि त, किन यो त अलिकति लापरवाही जस्तो लाग्दैन? आफै सोच्नु न, भोलि तिनै कृषकले मैले 25 रुपियाँ पाएको छुइनँ भन्यो भने त तपाईँलाई तिर्नुपर्छ नि।
यसमा भाइ यहाँ सुन्नुहोस्, तपाईँ समाजमा बसिसकेको मान्छेलाई, सामाजिक प्राणी होइन तपाईँहरू, तपाईँलाई जब मैले 25 रुपियाँको मासु किन्नु गएँ भने 25 रुपियाँको मासुको त्यो त्यहाँ सिग्नेचर गराइँदैन नि विश्वासले।
यो मासु होइन नि,
यहाँ सुन्नु, मैले एउटा इक्जाम्पल दिएको, गरिँदैन नि त, विश्वासले नै लेनदेन गरिन्छ नि त। जब मैले उहाँहरूलाई 25 रुपियाँ दरले चाहिँ बिउको पैसा उठाइराख्दाखेरि पनि कुनै भरपाई गराएर कुनै सिग्नेचर गराएर उठाएको छुइनँ पनि भाइ होइन। अब मैले यो बजेट भनेको त नगरलाई पनि मैले यसलाई जानकारी दिनै पर्छ होइन, प्रमाण दिनै पर्छ। मेरो निर्णय उहाँहरूलाई दिएको पैसाको पैसा वितरण गरेको भरपाईको पेस गर्नै पर्छ भाइ होइन। मैले त्यो नगरमा गएर त्यहाँको व्यवस्था अनुसारको त्यो कागजपत्र ल्याएर फेरि पुनः कृषकहरूलाई दिने बजेटको दिएर होइन, उहाँहरूको लागि सिग्नेचर गराएर पेस्ने कुराहरू म पेस्छु।
होइन। जस्तो यहाँले अघि भन्नुभयो विश्वास लागेर पनि मैले सिग्नेचर गराइनँ भन्नुभयो नि, होइन?
त्यति चाहिँ हो, विश्वासकै कुरा हो नि त भाइ यो
अनि जतिलाई सिग्नेचर गराउनु उहाँहरूसँग चाहिँ तपाईँको अविश्वास थियो?
होइन।
केही व्यक्तिहरूलाई त सिग्नेचर गराउनु भएको छ नि, अघि भन्नुभएको छ।
यहाँ सुन्नु, सम्बन्धित मान्छे जतिजना आउनु भएको थियो उहाँहरूले छेउमा सिग्नेचर गरिदिनु भएको छ होइन।
अनि घर घरमा पैसा कसरी पुग्यो त? घर घरमा जसले पैसा पुर्यायो त्यहाँ सिग्नेचर गराउँदै जाँदा त हुन्थ्यो नि दिदी।
घर घरमा चाहिँ यस्तो एउटा कृषक आउनुभएको छ भने होइन, उसको छेउको दुईजना कृषक छन् भने उनीहरूको पनि लगिदिनुहोस् भनेर त्यति चाहिँ लगिदिएको।
त्यो त मिलेन नि त। अनि सम्बन्धित व्यक्ति आउँदैन भोलि पाइनँ भन्नुभयो भने चाहिँ अनि कसले जिम्मा लिन्छ क्या दिदी?
नमिल्ने आजको परिस्थितिमा भाइ यहाँ सुन्नु न, आजको परिस्थितिमा चाहिँ त्यस्तो नमिल्ने रहेछ होइन।
एउटा अध्यक्ष हुनुहुन्छ, यत्रो चाहिँ समूहबाट हाँक्नु भएको छ होइन?
आज मैले पनि यो कुरा पाठ सिकेकै हो, मेरो यो पहिलो अनुभव हो होइन। कृषकहरूलाई ल्याएर अनुदान दिने कुरामा चाहिँ यो पहिलो अनुभव हो होइन। यस्तो नगर्नुपर्ने रहेछ, मैले गरिहालेछु होइन। अब आइन्दा आइन्दा यस्तो हुँदैन पनि, मैले गर्दिनँ पनि होइन।
अनि अब तपाईँले चाहिँ अब
उहाँहरूलाई मैले ठुलो पहल गरेर होइन, चौसठीको जग्गाको ठुलो पहल गरेर मैले ल्याइदिनु, अनुदान ल्याइदिनु नै ठुलो कुरा हो होइन। त्यो ल्याइदिएँ, उहाँहरूले बुझ्नुभयो, कतिसम्म बुझ्नुभयो कतिसम्म बुझ्नु भएन होइन। मैले कतिसम्म बुझाउनु सकेँ कतिसम्म बुझाउनु सकिनँ, त्यो अब तपाईँहरूले देखिराख्नु भएको छ। अब म पुनः मेरो 2 गतेको बैठक बसे पछाडि उहाँहरू जति मेरो समूहको साथीहरू हुनुहुन्छ उहाँहरूलाई राखेर बैठक बसे पछाडि अनि पुनः फेरि मैले जति कृषकहरूलाई सेवा दिएको छु उहाँहरूलाई राखेर मैले भरपाई गर्नुपर्ने, उहाँहरूले पाउनुपर्ने चिजहरूलाई चाहिँ भुक्तानी दिँदै म फर्चुट गरी यो विषयको फरफरा गर्छु भन्ने मलाई लागेको छ भाइ।
जस्तो यहाँले अब 2 गते चाहिँ कृषकहरू समूहमा मात्र भएको व्यक्तिहरू राख्नुहुन्छ कि त समूहभन्दा बाहिरको के व्यक्तिले पनि बिउ वितरण गरेको भन्ने कुरा आएको थियो नि?
ए बिउ वितरणको विषयमा चाहिँ भाइ, बिउ वितरणको जुन हामीले सेवा वितरण गर्ने कुरा आउँछ नि, त्यो चाहिँ सम्पूर्ण सेवा लिने समूहको सबै साथीहरूले लिनुभएको छैन होइन।
हजुर,
समूहको केही बाहिरको साथीहरूलाई पनि यसको सुविधा दिउँ, नगरले दिएको सेवा सुविधा भनेर चाहिँ मैले दिएँ उहाँहरूलाई पनि राखिन्छ। मैले उहाँहरूलाई सेवा सुविधा वितरण गरिराख्दाखेरि चाहिँ भाइ जो सम्बन्धित मान्छे साथीहरू हुनुहुन्छ उहाँहरूले लिनुभएको छ, उहाँहरूलाई त म सम्पूर्णलाई नै राख्छु,
अनि अन्य समूहहरूमा नि एकैमुष्ट पैसा आएको रहेछ, उहाँले चाहिँ दुई दुई सयले वितरण गर्नुभएछ, उहाँहरूसँग बुझ्नु भएन यो के गर्ने हो कसो गर्ने।
सम्पूर्ण समूहमा। हजुर
अब तपाईँले भन्नुभयो यसमा अनुभव भएन, म पहिलो वर्षमा परेँ भन्नुभयो, तर अरूसँग बुझ्न सक्नुहुन्थ्यो होला नि त।
हजुर
एउटा समूहदेखि अर्को समूहसँग त लिङ्क त हुन्छ, के गर्दैछौँ कसो गर्ने हो के गर्ने हो यसो आइडिया त लिन सकिन्छ नि त।
हजुर हजुर। यसमा मैले भाइ कसैको समूहको लागि कसैको समूहको अध्यक्षलाई पनि मैले यसमा सोधिनँ पनि, मैले जानकारी लिएको पनि छुइनँ। मेरो नियत भाइ मैले यो पैसा लिएर खाने नियत होइन, मैले उहाँहरूलाई दिने नियत नै हो होइन।
आज यत्रो
यो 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 चाहिँ के भइरहेछ भने मलाई यो भरिसक राजनीतिकरण हुनसक्छ होइन, एउटा मान्छेलाई आक्षेप लाउने नियत हुनसक्छ।
भनेपछि अहिले यत्रो कृषकहरू चाहिँ तपाईँले चाहिँ अनियमितता गरेको भनेर सडकमा आइरहँदाखेरि चाहिँ तपाईँलाई लाग्छ यो राजनीतिक आक्षेपै लाउन खोजेको, कसैले उकासेको हो जस्तो लागिरहेछ?
मसँग सम्बन्धित राजनीतिक आक्षेप नै हो यो त सरासरी हो भाइ। यो सुन, तपाईँहरूलाई मसँग 18 जना सम्बन्धित कृषकहरू हुनुहुन्छ भने होइन, यहाँ उपस्थित र हिजोको तपाईँहरू उपस्थित हुनुभएको सम्पूर्ण साथीहरू चाहिँ मेरो सम्बन्धितका साथीहरू थिएनन् उहाँहरू होइन।
अनि
तपाईँहरूलाई एउटा मान्छे व्यक्तिलाई आक्षेप लाउनुको लागि मैले तपाईँहरूलाई ढाँटेको हुनु पऱ्यो नि। तपाईँसँग त मसँग सम्पर्क भयो, मैले सम्पर्क गरेँ, तपाईँलाई मैले के ढाँटेर 100को के अरे 200को कुरा 100 भन्नु पर्थ्यो, भनिनँ नि त भाइ।
भन्नुभयो भने तपाईँले 200 नै आएको छ भन्नुभयो हो।
त मैले 200 नै आएको छ, समूहमा छलफल गरेर म पुनः साथीहरूलाई दिन्छु। अब मेरो एउटा के मिस्टेक भयो भने उहाँहरूले के पाउनुभयो भने हाम्रो 25 रुपियाँ चाहिँ दिनु सक्ने, 175 चाहिँ किन दिनु सकेन भन्ने कुरा उहाँहरूको जायज हो। मलाई यसलाई नाजायज भन्दिनँ, उहाँहरूलाई जायज हो। हिजो म पनि यो ठाउँमा म भएको भएदेखि म पनि त्यही भन्थेँ होइन, 200 रुपियाँले आएको चिज चाहिँ किन मलाई 25 रुपियाँले दियो भन्नुहुन्थ्यो, यो जायज हो। तर म यो जायज कुरालाई नाजायज भन्दिनँ पनि। उहाँहरूलाई यो कुराको म फेरि मेरो बैठकमा बसे पछाडि छलफल गरिसके पछाडि उहाँहरूलाई यो के अरे जुन जवाफ उहाँहरूसँग आएको छ नि यसलाई म समाधान गर्छु नै भाइ।
नमस्कार, मेरो नाम टेकबहादुर तामाङ, मेरो रामधुनी 7मा बस्छु। मलाई जुन यो बिउ वितरण गर्ने अब बहिनी नै भनौँ होइन, उहाँ बहिनीले एकखेप त्यो बिउ टिप्दै आएको रहेछ। म त्यतिखेर धरान थिएँ। धरान हुँदाखेरि मलाई आमाले भन्यो, फोन गरेर के भयो भन्दाखेरि बिउ टिप्दै आएको छ भने, अनि कसरी किलो भन्दा 25 रुपियाँ किलो, 20 केजी बिउ मैले टिपिदिएको छु भन्यो। अनि आमाले सायद बहिनीलाई आमाले नै पैसा दिएको होला। अनि पछि बिउ वितरण गर्दाखेरि मलाई गुनासो एउटा के भयो भनेदेखि म सुइसुई गएँ, अनि कति किलो बहिनी बिउ भन्दाखेरि 10 किलो भन्यो तिमीले, हो होइन? यहाँ सुन, 10 किलो भन्यो, सरक्कै मलाई तिमीले 10 किलो बिउ दियो हो नि? 10 किलो बिउ दिएपछि म यहाँ सुन, म घर गएँ, घर गइसकेपछि आमाले कति किलो बिउ ल्याइस् भन्यो। मलाई त के थाहा होइन, 20 किलो छ कि 30 किलो छ, लेख्ने त बहिनी हो नि त। अनि म गइसकेपछि अनि कति किलो बिउ ल्याइस् भन्यो मलाई आमाले। अनि मैले भने आमा मैले बहिनीलाई सोधेको 10 किलो भन्यो, 10 किलो दिएँ भने। त्यसो भनेपछि सर फेरि मलाई त रिस उठ्यो। अनि आएँ, अनि बहिनी बिउ त तिमीले 20 किलो लेखेको रहेछौ, किन मलाई 10 किलो मात्रै दियौ, रेकर्ड त होला नि भन्दाखेरि मलाई एकैछिन बहिनीले के भन्यो भने दाइ रेकर्ड त यहाँ छैन, नगरमा छ रेकर्ड भन्यो। अन्त पछि कुरा सुन्दाखेरि अब चोकमा कसैले होइन, या तिमीले सत्य बोल्यौ या झुटो बोल्यौ त मलाई छैन, मान्छे सुनाइमा आउँदाखेरि चाहिँ यो अब भन्दाखेरि चाहिँ मलाई तपाईँलाई किन ढाँट्ने भन्दाखेरि बाङ्गे भनेर चिन्छ है 64मा चाहिँ होइन, यो बाङ्गेलाई म अर्कोपल्ट म बिउ दिन्न पनि भनेको छ अरे। तर त्यो के यो उसको व्यक्तिगत बिउ हो कि त यो सरकारले दिएको बिउ हो? हामीले पाउनु अनुदान पाउनु पऱ्यो नि त। अहिले चाहिँ भन्छ मेरो गल्ती भयो, यदि दिनु थियो भने त पहिल्यै त्यो हामीलाई एकैचोटि 200को दरले दिनु पर्थ्यो नि त। यो अनि अहिले यो के यो अब हुनु खोजेको के हो, गर्नु खोजेको के हो, तपाईँहरूलाई कसो गर्दा ठिक हुन्छ त्यो तरिकाले गर्नुहोस् होइन। आखिर यस्तो हुँदै हुँदै गएपछि भोलि मरेको जनतालाई अझै मार्नु भनेको त यो त अन्याय हो नि त। अब सरकारले नगरपालिकाले चाहिँ 200ले दियो। यहाँ अब हामी बहिनीले मलाई त शनिबार हाम्रो फार्ने टाइम थियो, काकाले वहाँबाट मिटिङमा जा भने मिटिङमा गएँ, गएर आउँदाखेरि ठिक्क एउटा मैले को लिएर आएको थिएँ। अनि बहिनी अब त्यस्तो हो, हाम्रो त्यति राम्ररी उयो पनि हुँदैन, ऊ आफ्नो तरिकाको बोल्छ, म आफ्नो तरिकाले हिँड्छु। अनि भुल्केमा आउँदाखेरि के भन्यो भने होरन बजायो पहिला होइन, अनि के कसलाई बहिनी भने तपाईँलाई भन्यो नि, तपाईँलाई किन बहिनी भनेको प्रेमकोमा जा भने। यतिखेर उसले त्यस्तै हो भने दाजु तपाईँको पैसा आएको छ, 500 रुपियाँ हामीले दिएको छौँ होइन, पैसा गएर लिनु पनि भन्नु त पर्थ्यो नि त। जा मात्रै भन्यो, म त अब के थाहा भएन, पानी लिनु म त्यहाँ आएको थिएँ। त्यहाँ आउँदाखेरि अनि प्रेम दालाई भने दाजु मलाई किन बहिनीले पठाएको भन्दाखेरि 500 रुपियाँ बिउको पैसा आएको छ भने। यदि ठिक छ, यदि कोष अध्यक्ष सही थियो भने त लु तैँले यहाँ तेरो पैसा यसरी फिर्ता आएको छ होइन, यो पैसामा साइन गरेर पैसा लैजाने भन्थ्यो नि त भन्नु त। तर त्यो पनि मलाई गराएन, कतिपय कसैलाई साइनै गराएको छैन क्या, हचुवाको भरमा यसलाई यति दिने यसलाई यति दिने त्यो तरिकाले दिएको छ क्या दिनु चाहिँ खास।
तपाईँले चाहिँ उहाँलाई अब अर्को वर्षदेखि त बिउ पनि दिन्न भन्ने कुरा गर्नु भएको छ, त्यहाँमाथि 20 केजी टिपेकोमा 10 केजी दिनु भएको छ, यो कुरा के हो?
ए मैले यस्तो त्यो पैसा के अरे पैसा लिइसकेको कुरामा होइन दिन्न भन्ने कुरा चाहिँ मैले गरेको छुइनँ होइन। यो कुरा उहाँलाई नै थाहा होला सत्य तथ्य होइन। यस्तो दिदी र भाइले लेख्नु भएको थियो कि उहाँको मम्मीले लेखाइदिनु भएको बिउको पैसा, मैले उहाँकै मम्मीसँगै लिएको पैसा होइन। दिदीको र भाइको गर्दाखेरि यस्तो कन्फ्युज चाहिँ यति भएको हो, 10 केजी हो कि 20 केजी त्यति चाहिँ भएको हो। अनि उहाँले गएर पुनः 10 केजी बिउ लिएर गएपछि होइन 20 केजी टिपाएको भनेपछि फेरि 20 केजी उहाँलाई मैले बिउ दिएको हो, त्यस्तो चाहिँ हो।
लेखेको रेकर्ड त थाहा छ नि त। पैसा लिँदाखेरि चाहिँ पछि 20 किलोको पैसा लिने, पछि वितरण गर्ने बेलामा चाहिँ मलाई थाहा छैन म 10 किलो मात्रै दिन्छु भन्नु त मिलेन नि त।
दिदी भाइले टिपाएको भन्ने कुरा आएको छ नि त, यो एउटै परिवार हुनुहुन्छ कि छुट्टा छुट्टै हुनुहुन्छ?
ए होइन होइन, हाम्रो परिवार छुट्टै छ। यस्तो दिदीले फाल्टै छुट्याएको छ, दिदीले फाल्टै टिपाएको छ, आमाले फाल्टै टिपाएको छ, कुरो त्यो हो। अनि अब दिने बेलामा त कमसेकम मैले पैसा लिनु चाहिँ मलाई थाहा हुने 20 किलोको, पछि लिनु जाँदाखेरि मैले गएँ मै सुइसी होइन, अनि बिउ वितरण गर्दा अनि मैले तिमीलाई पनि सोधेँ नि त बहिनी मेरो कति बिउ छ भन्दाखेरि 10 किलो भने म त हो न हो। अनि आएँ 10 किलो लिएर यता आइसकिसकेपछि आमाले सोध्यो कति ल्याइस् तैँले बिउ भनेपछि मैले भने आमा मैले त 10 किलो मात्रै लिएँ त, जान फेरि 10 किलो थपेर ले भनेपछि अनि मैले भने बहिनी अनि अलिक रिस उठ्यो मलाई, बहिनी अलिक छोरो बहिनी के हो मलाई त तिमीले 10 किलो मात्रै दियो बिउ दियो, बिउ त मलाई 20 किलो रहेछ, तिम्रो रेकर्ड छैन त्यहाँ भन्दाखेरि दादा यो रेकर्ड त अस्ति नै नगरभित्र गएको छ भन्यो। यदि उसलाई त्यति त्यस्तो थियो भने त उसलाई थाहा छ नि त पैसा चाहिँ लिने 20 किलोको दिँदाखेरि 10मा दिनु भने त मलाई अन्याय भयो कि भएन यो? के बरु नदिएको भए नि म लिन्थिनँ नि त बिउ त, आनन्द त हुन्थ्यो नि मलाई। अब उताबाट चाहिँ पैसा यति छ यो लि भनेर आएको छ, अब पाउँदाखेरि हामीले नगरले किलोको 200ले दिएको छ, पाउँदाखेरि 25को 25 पाएको भनेको त अन्याय हो। यदि ठिक छ बहिनीले अघि पनि भन्यो होइन, ठिक छ मेरो यस्तो गल्ती हो भनेको त्यो गल्ती थियो, उनीहरूले मिटिङ राख्नु पर्थ्यो भने त मिटिङै राखेको एकचोटि पैसा ठिक्क मिटिङ राखेर ल यस्तो यस्तो छ हाम्रो समूह यस्तो छ, हाम्रो समूहलाई यसरी दिनुपर्छ पैसा भनेको भए हामी पनि किसान त सबै खुसी हुन्थ्यौँ नि। अनि यो चाहिँ अलिकति लापरवाही नै के, अब जसलाई मन लाग्यो त्यसलाई पैसा दियो। अझसम्म यस्तो दिने नै हो भने कतिपय मान्छेले त्यो साउको साउ पनि पाएको छैन, काकाले पाएको छैन होला, मेरै दिदीले पाएको छैन। अनि त्यो भनेको त तिम्रो गल्ती हो किन भन, त्यतिखेर दिनुपर्ने हो नि त।
अर्को कुरा फेरि रोचक छ दर्शकबिन, कृषक समूहका सचिव मिलन लिम्बूले बिउ आएको भन्ने कुरा सुनेको तर आफूले नदेखेको बताएका छन्। हेर्नुहोस् त, वितरण गर्ने बेला पनि कुनै बैठकै नबसी वितरण हुँदो रहेछ। उनले भने अध्यक्ष आफैले नै वितरण गर्नुभएको हो। आफूलाई नगरपालिकाले कृषकका लागि क्षतिपूर्ति रकम आएको भन्ने विषयमा अध्यक्षले जानकारी दिएको तर कति हो भन्ने नभनेको उनले बताए। उनले अध्यक्षले आफूलाई खाली चेकमा हस्ताक्षर गर्न लगाएको र कृषकका लागि बिउ तथा रकम वितरण गर्दा आफूलाई थाहा नदिएको बताए। बैठक नबसी अध्यक्षले आफ्नै मनोमानी ढङ्गले काम गर्ने गरेको पनि उनले बताएका छन्।
मिलन लिम्बू।
मिलन लिम्बू, तपाईँ चाहिँ समूहको सचिव।
हजुर, सचिव अहिले। हजुर,
तपाईँलाई चाहिँ थाहा छ यो चाहिँ बिउ आएर बिउ वितरण गरेको कुराहरू?
बिउ चाहिँ आएको छ भनेर मैले सुनेको थिएँ मैले होइन। अब म त खेती पनि गर्दिनँ, म त लगिनँ पनि, मलाई थाहै छैन त्यो कुरोमा त। म त अध्यक्षले नै ल्याएर चाहिँ उहाँले चाहिँ त्यही बाँडेको, वितरण गरेको उहाँले चाहिँ।
बिउ पनि उहाँले नै आफैले वितरण गर्नु,
उहाँले ल्याउनु, उहाँले ल्याएर उहाँले नै बाँड्नुभएको हो।
तपाईँलाई केही जानकारी छैन?
छैन, यो थाहा छैन।
अनि त बोर्डमा पनि छलफल भएन?
बोर्डमा त्यो त थाहा भएन फेरि मलाई त। बिउ चाहिँ आएको छ भनेर सुनेको मैले हो होइन, तर कहाँबाट ल्यायो थाहा छैन, कहाँबाट ल्यायो केबाट ल्यायो, नगरपालिकाले ल्यायो कि न उता जिल्लाबाट ल्यायो, मलाई त थाहा छैन त्यस्तो कुरा चाहिँ।
तर तपाईँलाई चाहिँ थाहा छैन। अनि जस्तो बिउ त पुरै चाहिँ बिग्रेको बिउ परेछ, बिउ उम्रेन छ नि, त्यो कुरा जानकारी पाउनुभयो तपाईँले?
त्यो कुरो पनि जानकारी मलाई थाहा भएन, जानकारी भएन।
त्यो कुरा पनि जानकारी पाउनु भएन। अनि फेरि त्यसको बिउको क्षतिपूर्ति दिएको कुरा थाहा पाउनुभयो?
क्षतिपूर्ति चाहिँ दिन त दिएको त भन्थ्यो होइन, आएर मलाई त भन्नुभएको थियो, चेकमा साइन गरेको मैले होइन, तर यति उति कति पैसा आएको मलाई थाहा छैन।
अध्यक्षले तपाईँलाई भन्नुभएको कि कति कति चेकमा साइन गर्नुभयो तपाईँले?
त्यो चाहिँ सादामा साइन गरेको मैले त, सादामा
सादामा साइन गर्नुभएको?
खालीमा साइन गरेको। अघि चाहिँ भेट भएको त यहाँ मान्छेहरू आएको छ, अब के को लागि सल्लाह गर्ने के गर्ने भनेको थिएँ मैले, त्यति चाहिँ भनेर म चाहिँ घर खाना खानु गइहालेँ।
अनि के भन्नुभयो उहाँले?
ठिकै छ म बसेर सल्लाह गर्छु भन्ने खालको कुरो गरेको थियो। अब अहिले खै बाहिरतिर लाग्यो भने चाहिँ मलाई थाहा भएन त्यो।
अनि तपाईँले सम्पर्क गर्नु भएन अध्यक्षज्यूलाई? अनि तपाईँलाई यो
होइन, अघि यहीँ भेटेर त गएको म घरमै। त्यही त, अनि अब अध्यक्ष नै उहाँ नै हो, सबै कुरो उहाँले नै गर्नुहुन्छ नि, अब के गर्नु।